आया कतिका गोराएर देखुवा गा बिदिले।
अब यो ट्र्याक्टरको लागि चाहिँ मान्छे चाहिरहेको होइन।
को लागि चाहिँ एउटा मेमोरी हो क्या। हेर्नु तपाईँहरू क्या मजाको भ्यू आइरह। कतारै बसेर तपाईँ बाहिर विदेशमा बसेर नि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मलाई चाहिँ अब टक्क लाएर सब्सक्राइब गर्न पर्ने हुन्छ। So what's up everyone, welcome to my new vlog. Assalamu alaikum warahmatullahi wabarakatuh. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला।
बाजेको
सुन्न जागिरे, होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। बाजेको पनि देख्नुभयो। जे चिया त?
ए, म कति?
खाँदै? ओहो, आज
यो लिएर बनाउनु पर्ने।
त्यो त अहिले चा पकाएर दिनुपर्ने हुन्छ। अनि वास्तवमा चाहिँ कुरा के हो भने चाहिँ हिजो बाजेको कहाँ गएको रे चप्पल लाऊ। वास्तवमा चाहिँ हिजो बाजेको पनि देख्नुभयो होला। हाम्रो बाबा टक्क लाएर कुकरको साथमा हामी अब चिया पकाउनेछौँ।
ढिला आयो भने भात।
हेर्नु वेदर नि कस्तो ऊ भइरहेको क्या, पानी पर्न लाग्यो क्या।
अरे रेनकोटका व्यवस्थामा
व्यवस्था। ल बाबा चिया पकाइदियो अरे।
ए, यसले पकाउँदा पकायो एकदम छोरो।
ए मैले त होइन बाबा मम्मीले पकाइदिएको है।
मम्मीले भाइ तिमी चिया पकाइ
हाम्रो बाबा के हातडी चिया खाएको नि बोलाडी तु यहाँ चिया खान पर्किताइ तर हाम तल केटा चाबी यति भन्दा चाहिँ अब हिजो नागेश्वरतिर नि गयो, अनि आज गाउँतिर जाने चाहिँ एकदम प्लान भइरहेको छ।
पकाउँदैन छोरीको हातले। अह हुँदैन।
अब यस्तो ऊ भइरहेको
ए अहिले कार लिएर जाने
होइन, हामी त आज बाइकमै जाने भन्ने कुरो गरे हो, किनभने अब गोप्रो नि छ नि त।
ठिक छ। गयो हामी कार लिएर जाने।
सो हाम्रो मामा चाहिँ आज विदेश जानु भएको छ।
अब त कार त मेरो नै हो नि त।
अनि दुई चार दिन चाहिँ बाउले चाहिँ पुरै रिच फिल गर्नु भएको छ क्या।
यसले राख नि, यसले राख। पार्किङै हालेर नत्र म हिँडेर राख्नु।
सो अब काठमाडौँ पनि जाने कुरा भइरहेको छ। अब यसले चाहिँ सेल्फी स्टिक दिन्छु भनिरहेको छ। अहिले चाहिँ गोर्खातिर हल्का पानी पर्ने भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कति मिठो मौसम। सो राइट न हाम्रो यता चाहिँ एकदम जाम पर्ने हुन्छ कि यति बेला चाहिँ एकदम धेरै कहाली लाग्दो जाम पर्ने हुन्छ। अनि हामी चाहिँ यसरी जता पायो त्यतै छिराउन पर्ने हुन्छ हामीले, गाह्रो छ हौ दोस्त। अनि हामी काठमाडौँ जाने कुरा नि भइरहेछ। अनि एकचोटि चाहिँ यता बन्दीपुरतिर जाने नि भन्ने कुरा भइरहेछ कि। तपाईँको बन्दीपुरमा अहिले नयाँ ऊ छ नि त केबुल कार, अनि त्यता फिलिङ बगरा चाहिँ अब यता पेट्रोल भर्न पर्ने हुन्छ। जम्मा 500को। अहिले पेट्रोल घटायो अरे भन्ने चाहिँ ठुलो हल्ला आइरहेको छ।
मौकाको फाइदा उठाउनुपर्छ हामीले।
मौकामा चौका हान्नुपर्छ हामीले। 500को हालिदिनु मिलाएर एक दुई थप्पा बढी हालिदिनु बरु। मैले ल्याइदेऊ 500 500। खोइ रे पैसा कहाँ पो पुगे? अरे वाह, अहिले चाहिँ 158 रुपियाँ पुगेको रहेछ। जे हिजो पेट्रोल हालौँ हालौँ लागिरहेको थियो, हिजो पेट्रोल हाल्यो भने चाहिँ एकदम धेरै चाहिँ घाटा लाग्ने रहेछ मलाई। समथिङ कति 8-12 रुपियाँ चाहिँ घाटा लाग्न पर्ने रहेछ मलाई। मैले चाहिँ अब टक्क लाएर मैले चाहिँ 12 रुपियाँ धेरैको पेट्रोल हालेर आएको छु कि। अनि यो चाहिँ एनपिआई हस्पिटल, हाम्रो यता चितवनको हस्पिटल अहिले चाहिँ यता शाखा खुलेको रहेछ। अब होप त्यो नै खुल्छ होला त्यो। नमस्ते हजुर। सो राइट न हामी चाहिँ अहिले टक्क लाएर गाउँतिर जानु भनेर निस्किसकेका छौँ। गाउँतिर नगएको पनि धेरै भयो। अब यता गोप्रो किन्ने चक्कर पनि लाग्यो। अनि लाइक शुक्रबार गएको थिएँ होला मेबी म। अनि शुक्रबारपछि अब आजै हो म गाउँतर्फ जाँदैछु। यो चाहिँ हाम्रो बरातिर हो। अनि त्यहाँनिर अगाडि एउटा मन्दिर छ। पहिला चाहिँ यो बाटो एकदम कच्ची एकदम खत्तम थियो, अनि अलिकति भयो भने एकदम राम्रो छ अहिलेसम्म चाहिँ। अनि अघि पेट्रोल सेट्रोल नै हालेर आयो। अनि त्यहाँपछि अघि रमतेल पार्कतिर जाने भन्ने नि कुरा गरिरहेको थिएँ। रमतेल पार्क फेरि जान फेरि पेट्रोल त्यति नै, अनि खर्च नि लाग्छ नि त, कहाँ पेट्रोलले मात्रै भ्याउँछ र। अब उता देउराली जानु पऱ्यो, यताउता गर्नु पऱ्यो। अनि त्यही भएर हामी त रमतेल पार्क, अनि रमतेल पार्क जाने कुरा भइरहेको थियो, तर म चाहिँ रमतेल पार्क गएन।
रमतेल पार्क नजानुको कारण चाहिँ के हो, पेट्रोल अनि अलिकति खर्च पनि चाहियो, अनि खर्च छैन नि त, अनि यताउता खर्च जुटाउनु पऱ्यो। अनि म चाहिँ यता बन्दीपुर जाने सोचिरहेको छु कि त्यो अहिले नयाँ केबुल कार एकदम चढ्न मन लागिरहेको, फर्स्ट टाइम हो, फर्स्ट टाइम केबुल कार नै चढेको छैन। अनि मलाई त्यता चढ्न मन लाग्छ, अनि त्यही भएर मैले चाहिँ मानेन। हेर न हाम्रो अहिले आले डाँडा आइसकेका छौँ हामीहरू। अनि यहाँबाट माथि चाहिँ यता सनराइज क्याफे हेर्नु, एक कस्तो डेन्जर मौसम पर्छ क्या, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अनि कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको छ कि। अब गाउँतिर त पानी परेपछि अनि ट्याक्क लाइन जान्छ, अनि लाइन गयो भने अनि त्यस्तै हो। त्यस्तै चाहिँ के हुनु, लाइन गएपछि चाहिँ तपाईँको एउटा के हुन्छ भने चाहिँ लाइन गएपछि मोबाइल चलाउनु पाइँदैन, गोप्रो चार्ज लाउनु पाउँदैन। अलि बिस्तारै हिँड्दै अगाडि ट्राफिक हो के तेरो मामाहरू, मुकुन मन पडा तु गीत पनि एउटा हो क्या। हेर्न, look at the view guys, एकदम मिठो मिया मिया छ क्या भ्यू पनि। हाम्रो गाउँ हो नि त, ए गाउँ त होइन, गाउँ जाने बाटो। हाम्रो हसनेको गाडी रहेको छ। तर यहाँनिर त लास्ट हो कि केटाहरू, बत्ती नि यहाँनिरै हो। नभए त धेरै मेरो टर्निङ छ। मैले चाहिँ हो तपाईँहरूलाई यतिको चाहिँ म दौडाउन सक्छु भनेर चाहिँ तपाईँहरूलाई देखाइदिएको हो। पछाडिबाट आइरहेको केटा। बर्खामा चाहिँ एकदम पानी एकदम धेरै पर्ने कारणले चाहिँ सलामअलैकुम। Look at check the view guys, check check. अनि वास्तवमा चाहिँ के भनौँ म, मेनली हामीले पैसा कमाउनु पर्ने हुन्छ जीवनमा। जीवनमा पैसा कमायो भने चाहिँ के गर्न सकिएला। अनि अहिले चाहिँ मान्छेहरूले सबैभन्दा धेरै पैसा नै सोध्छन् क्या, किनभने अरू काम जे काम गर्न नि अहिले पैसा एकदम महत्त्वपूर्ण छ। त्यही भएर अनि यहाँ बाटो नि बन्दैछ, तर अहिलेसम्म बनेको छैन क्या। यो मैले बाइक किन्नुभन्दा पहिलाबाट खनेर यो सम्म पारे हो क्या, तपाईँहरूले सक्नुहुन्छ पुरै गइसक्यो। अनि यहाँनिर पहिरो गइसक्यो हे एकदम। जताततै नेपाल सरकारले डुबा हो कि हाम्रा प्रतिनिधिहरूले डुबा हो केही थाहा छैन के। अब काम त गरिदिनु पऱ्यो नि, तपाईँको एक वर्ष भइसक्यो यो गरेको, अनि अहिलेसम्म केही छैन के। टक्क लाएर होस् न, अब समयमा पिच भए भए हामीलाई नि सहज हुन्छ, उहाँहरूलाई नि सहज हुन्छ, सबैले हुने कुरो हो नि। यसरी पहिरो गएको वाल साल नउठाइकन अनि बनाइदिने, खनेर मात्रै छोडिदिने। यहाँनिर त पहिला खोलाबाटै नै पानी बग्थ्यो भने अहिले त ढल हालेर तलबाट बग्छ। मुकुन मन पडा तु मुकुन मन पडा धनमासेतर्फ लाग्दैछौँ। अनि यो त अहिले भन्दा एकदमै ठुलो टर्निङ छ क्या यहाँनिर। साला अहिले पेट्रोल सकिन्छ, खैसन लगा मजा।
कैसा लगा मजाक?
तपाईँहरू देख्न सक्नुहुन्छ कि एकदम डेन्जर टर्निङ छ नि त। अनि तपाईँहरू यो माथिको भ्यू पनि हेर्नु न, यस्तो मिया मिया आहा नि, तपाईँहरूले के
अगाडि हेर्ने, अगाडि हेर, अगाडि हेर, मर्लास खेल खेलमा।
म बयान गर्न सक्दिनँ मर्लास ख्याल ख्यालमा। पहिला म स्प्लेन्डर चलाउँदाखेरि यो पुरै बाटो बाटो हालिदिन्थेँ, अहिले मात्र हेर्नु क्या डेन्जर।
स्प्लेन्डर सायद स्प्लेन्डर।
स्प्लेन्डर त दादा उडाउने हो नि यार, खतरा चला हो स्प्लेन्डर, इन्जिनै सिज हान्थ्यो। Look at the view guys, हामीले देखाउने भने यो होइन क्या, यसलाई हटाइदिनु, यो हरियाली मात्रै यसलाई होइन क्या, यसलाई हेर्नु, यसलाई। यहाँ चाहिँ पहिरो गएको रहेछ, एकदम पहिरो गइरहेको छ हाम्रो यतातिर पनि, उहाँहरूले बनाउँदै हुनुहुन्छ। सो रेस्पेक्ट। यहाँनिर चाहिँ यो पुलमा नि जान मन लाग्छ, म अर्को दिन जान्छु यो पुलमा चाहिँ, अर्को दिन गएर तपाईँहरूलाई त्यहाँको अवलोकन गराउँछु। एकदम मिया मिया छ भन्छन् कि, जान त पहिल्यै नै गएको हो म, त्यति बेला त पानी परेको थिएन, अहिले त पानी परेर एकदम राम्रो भयो भन्ने चाहिँ हामीले खबर पाएको छौँ, तर अहिलेसम्म हामी गएको छैनौँ, प्रत्यक्ष तपाईँहरूलाई लगेको छैनौँ त्यहाँनिर। सो हामी लैजाने चाहिँ एकदम कोसिस गर्छौँ। म त अहिले पानीबाटै बाइक हालौँ। ए हे माशाल्लाह,
वाह,
हामी हामी चाहिँ टक्क लगाएर धनमासे आइसकेका छौँ। झ्याम्पेसाल यहाँबाट 14 किलोमिटर छ। धनमासे के हो भारतीय थाहा पायो, भारतीय के भन्छ तपाईँहरू। यस्तो मिठो भ्यू आइरहेको हेर्नु न, यस्तो मिठो। बाइक फेरि एक एकपट्टि जाँदो रहेछ, यस्तो मिठो छोडिदिनु क्या। हाम्रो यहाँको दाजुभाइ विदेशमा हुनुहुन्छ अङ्कलहरू, उहाँको लागि चाहिँ एउटा मेमोरी हो क्या। हेर्नु तपाईँहरू क्या मजाको भ्यू आइरहेको। कतारै बसेर तपाईँ बाहिर विदेशमा बसेर नि हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले मलाई चाहिँ अब टक्क लाएर सब्सक्राइब गर्न पर्ने हुन्छ, किनभने म नयाँ नयाँ भिडियो चाहिँ म लिएर आउने। तपाईँ अब खोइ केटा त गायब छ त, अब पुगिसक्यो त। यस्तै हो क्या, बिस्तारै हिँड्नुपर्छ गाइस। यस्तो टर्निङमा यहाँ एकचोटि बब्बाल एक्सिडेन्ट नि भयो हो, त्यही भएर म अलिकति बिस्तारै हिँड्छु क्या। अन the camera off क्यामेरामा चाहिँ के भने मोरमा गर्दै हिँडेका।
आज कुरन कुरमा मजा आउँदैन आज त्यो
त्यो टर्निङमा कब्बै पनि यतापट्टि हाल्नु न त होइन, झुक्किथे
गाडीहरू हाल्ने त अहिले गाडी आउँदैन थाहा नि त।
झुक्किथे।
मजा आउँछ।
कुन माया झैँ एक एकपट्टि सुइकी त यहीँ। सो त्यो हो हाम्रो आरु सराको केटाहरूको लागि चाहिँ यो टक्क आरु सराको भिडियो। ए सो अब भन्न त के नै भनिराखौँ र, हेरे म्या कुरा भन्न त के नै भनिराखौँ र। हामीले चाहिँ अब न्युट्रल लाउनु पर्छ, अब यसलाई नै बिदा गरिदिनु पर्छ। यो काम नलाग्ने लैटेडीहरूलाई चाहिँ बिदा गरिदिनै पर्छ। काम छैन, बेरोजगार, सबैभन्दा अहिले फुर्सदिलो यही हो। चाक हल्लायो बाइकको, ठिकै छ। ल बेरोजगारी हामी चाहिँ अब छुट्टिएको,
हामी छुटेको अब
जाऊ अब बाख्रा हेर्न, बाख्रा हेर्न जाऊ ठुक्कले। ल ए हाम्रो गाउँ यहाँबाट चाहिँ हाम्रो गाउँ यो चाहिँ हाल डेरे गाउँ रहेको छ। तपाईँहरूमाझ हामी जानकारी दिन चाहन्छौँ, यो हाल डेरे गाउँ रहेको छ। यो चाहिँ हाम्रो कब्रिस्तान रहेको छ, जहाँ चाहिँ हाम्रो अब मान्छे मरेपछि चाहिँ, मान्छेको इन्तकाल भएपछि चाहिँ यही लिएर आएर चाहिँ अब कफन दफन गर्ने काम चाहिँ यो डाँडामा हुन्छ हाम्रो। अब सो अब यहाँबाट चाहिँ हामी माथितर्फ लाग्न पर्ने हुन्छ। के छ दाइ? किनभने अब टक्क हामी चाहिँ मदरसा जान्छ, तर आज एउटा खतरा स्क्याम भएछ। अङ्कलले बाख्राको गोस्तो छ आऊ भालान भनेको थियो, अब आफ्नै गोस्तो खाए मात्रै हो केही छैन। केटाहरू 12 रबिउल अव्वल मनाइरहेछन्, पड्काइदिउँ के हो गाइस, के के हो र, पड्काइदिउँ है त। बाइक त फेरि उल्लाला उल्लालै छ नि मेरो त। सो यो चाहिँ हाम्रो मदरसा सैयदना अबु बकर ताहफिजुल कुरान रहेको छ। केटाहरू चाहिँ फुटबल खेलिरहेको रहेछ, केही डिस्टर्ब हान्दिनँ होइन। सो यति हो, हामी चाहिँ अहिले फिलहाल आइसकेका छौँ। उ त्यो चाहिँ ट्र्याक्टर सब रहेको छ भन्छ, यो एकछिनको लागि ड्राइभर, यो एकछिनको लागि खलासी सञ्चालक तँ देखिरहे आया कतिका गोराएर देखुवाका विधिले।
ए मुरा देखेन मैले त्यहाँ। यस धन्यवाद। यस्ता हो क्या अब यो ट्र्याक्टरको लागि चाहिँ मान्छे चाहिरहेको होइन।
अँ
आइया क्या।
अँ
अब कोही चलाउनु इच्छुक भएको है आएर
अँ अँ
तु आवश्यकता ड्राइभर।
आवश्यकता छ। अब यो मेरा त होइन, साउका हो, साउकै कोही त्यो त थाहा छैन।
अँ अँ अँ
कोही कुन चाहिँ गाडी चलाउनु मन लागिरह फ्रीमा पैसा
सिमल ताला तेल चोरेर भागेको थियो अरे, त्यो चाल हो कि नि?
कहाँ
नमस्ते हजुर,
कहाँ राख खास?
गाउँ गएर
अब ऊ
म साउ।
कहाँ जानु लाग्यो तिमीहरू?
यहाँ हाले हाले अलिअलि पैसा कमाऊ,
के गर्नु
हाम्रो त अचेल त ट्र्याक्टर त
पैसा कमाउनु, पैसा बचाउनु जानु लागेको।
यसो?